संयुक्त राज्य अमेरिका हाल क्युबामाथि तत्काल कुनै सैन्य कारवाही गर्ने तयारीमा नरहेको अमेरिकी अधिकारीहरूले बताएका छन्। यद्यपि राष्ट्रपति डोनाल्ड ट्रम्पले क्युबालाई लक्षित गर्दै बारम्बार कडा चेतावनी दिइरहेका छन्। अमेरिकी अधिकारीहरूका अनुसार क्युबा सरकारसँग प्रारम्भिक चरणको कूटनीतिक छलफल जारी छ, तर तत्काल सैन्य विकल्प सक्रिय रूपमा अघि बढाइएको छैन। राष्ट्रपति ट्रम्पले हालै क्युबा अर्को लक्ष्य हुन सक्छ भन्ने टिप्पणी गर्दै मध्यपूर्वमा तैनाथ अमेरिकी नौसैनिक जहाजहरू आवश्यक परे क्युबाबाट फर्किन सक्ने सङ्केत दिएका थिए। यसैबीच अमेरिकी पक्षले क्युबा सरकारलाई मानवीय सहायता स्वरूप लाखौं डलरको सहयोग, 2 वर्षसम्म निशुल्क इन्टरनेट सेवा, कृषि सहयोग तथा पूर्वाधार विकास जस्ता प्रस्ताव दिएको बताइएको छ। तर ती प्रस्ताव कडा शर्तसहित भएकाले क्युबा सरकारले स्वीकार गर्ने सम्भावना कमजोर रहेको अधिकारीहरूको आंकलन छ। अमेरिकी अधिकारीहरूले क्युबाले हालसम्म प्रस्तावलाई पूर्ण रूपमा अस्वीकार नगरेको तर लामो समयदेखि केही शर्तप्रति असहमति जनाउँदै आएको बताएका छन्। यसैबीच अमेरिकी ट्रेजरी र विदेश मन्त्रालयले क्युबामाथि नयाँ आर्थिक प्रतिबन्ध घोषणा गरेका छन्। विशेष गरी क्युबाली सेनाद्वारा सञ्चालित एक ठूलो व्यापारिक समूहमाथि कडा प्रतिबन्ध लगाइएको छ। कूटनीतिक ढोका अझै खुला रहेको अमेरिकी अधिकारीहरूको भनाइ भए पनि राष्ट्रपति ट्रम्पले आफ्नो निर्णय परिवर्तन हुन सक्ने र सैन्य विकल्प पूर्ण रूपमा नहटाइएको स्पष्ट गरेका छन्। यस घटनाक्रमले अमेरिका–क्युबा सम्बन्ध पुनः तनावपूर्ण बन्न सक्ने सङ्केत देखिएको छ भने अन्तर्राष्ट्रिय समुदायले परिस्थितिलाई नजिकबाट नियालिरहेको छ।